सौर्य एयरको जुन प्लेनले उडान भर्दै थियो, त्यहाँ 19 जना व्यक्ति सवार हुनुहुन्थ्यो। एकजना पाइलट बाल बाल बच्नुभयो। त्रिशुलीमा त्यति धेरै नेपाली नागरिकहरू गणपति डिलक्स लगायतको गाडीबाट त्यो सिमतालमा परेर आफ्नो ज्यान गुमाउनु भएको थियो। 70को दशक, 80को दशकका थोत्रा जहाजहरू नेपालमा किन चलाइन्छ? कामै नलाग्ने कबाडीमा जाने प्लेन उडाउने अनुमति नेपाल सरकार र नागरिक उड्डयन प्राधिकरणले दिनु हुँदैन। भौतिक सम्पत्तिको त घाटा भयो भयो, त्यस्तो होनहार प्राविधिक व्यक्तिहरू नेपालले गुमाउनु पर्यो। दोलखाको भीमेश्वरमा जब बायाँतिर पसिना आउँछ, नागरिकहरू पब्लिकलाई समस्या। अब यही दुर्घटनामा त्यो अनिष्ट टरोस्, क्षमा पूजा गरिएको छ। आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारिन्न। त्यो नेपालमै बढी हुनुको कारण चाहिँ दुईटा छ मेरो विचारमा। हामी कहाँ रनवेहरू राम्रो छैन, एयरपोर्ट फर्स्ट क्लास छैन, अनि इन्जिनहरू राम्रो छैन विमानको। त्यो कारण जस्तो त्यो खस्नुपर्ने कारणै थिएन नि त, प्राविधिक कारणले त्यो।